दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। रवि लामिछानेलाई जेलमा थुन्ने, बेचन झालाई जेलबाट छुटाउने कसरत भइरहेको छ। दर्शकवृन्द, हिजो रवि लामिछानेको विरुद्ध चितवन जिल्लामा अर्को मुद्दा दर्ता भएको छ अदालतमा। चौथो जिल्ला अदालत हो यो। कास्की, काठमाडौँ, रूपन्देहीपछि चितवन जिल्ला यो चौथो जिल्लाको रूपमा रहेको छ। रवि लामिछाने विरुद्ध मुद्दा दर्ता गरियो हिजो। मुद्दामा के कस्ता मागहरू, के कस्ता अभियोगहरू लगाइएका छन् त्यो फरक पाटो हो। जहाँ कुनै प्रमाणै हुँदैन, प्रमाण नभएपछि के गरिन्छ भन्ने कुरो हामी सबैले अनुमान गर्न सक्छौँ। त्यही गरिएको छ रवि लामिछानेको विरुद्धमा। यता सर्वोच्च अदालतको संयुक्त इजलासले हिजोकै मितिमा बेचन झालाई थुन्नुको कारण माग गर्दै मिसिल झिकाउने आदेश भएको छ। न्यायाधीश नहकुल सुवेदी र नृपध्वज निरौला दुईजना न्यायाधीशको संयुक्त इजलासले बेचन झालाई थुन्नुको कारण के हो, मिसिल पठाऊ। र मिसिल झिकाउने भनेको जिल्ला अदालतले आदेश गर्यो, त्यसपछि उच्चले पनि त्यो जिल्लाको आदेशलाई सदर गर्यो। त्यो दुवै अदालतबाट भएको आदेशको के छ त तथ्य प्रमाणहरू बेचन झालाई थुन्नुपर्ने भन्ने कुरा सर्वोच्च अदालतको संयुक्त इजलासले बुझ्नुपर्ने आवश्यकता महसुस गर्यो र मिसिल झिकाउने आदेश भएको छ। यो कसरत हो, सामान्य रूपमा बुझ्न सकिन्छ। बेचन झालाई थुना मुक्त गराउने कसरत हो। बेचन झा यदि निर्दोष छन्, उनलाई निश्चित रूपमा थुना मुक्त गराउनु पर्छ। बेचन झा दोषी हुन् कि निर्दोष हुन्, यो हामीले बहस गर्ने ठाउँ अहिले छैन। तर जति पनि तथ्य र प्रमाणहरू बेचन झाको सन्दर्भमा बाहिरिएका छन्, टेलिफोन रेकर्ड बाहिरिएको छ र पक्राउ परेका अभियुक्तहरूले बयान गर्दाखेरि उनको नाम पोलिएको सन्दर्भ बाहिरिएको छ र समग्रमा बेचन झा नक्कली भुटानी शरणार्थी प्रकरणमा इन्जिनियर हुन्, मास्टरमाइन्ड। उनले मन्त्री परिषदबाट निर्णय गराउने समेतको जिम्मेवारी लिएको कुरा उनको अडियो रेकर्डबाट स्पष्ट हुन्छ। टेलिफोन संवाद रेकर्ड भएको सार्वजनिक भइसकेको छ, निकै चर्चित अडियो रेकर्ड हो त्यो। दर्शकवृन्दहरूले त्यो सुनिसक्नु भयो होला। त्यसकारण बेचन झा पक्राउ परेर बेचन झालाई सही तरिकाले बयान गराउन सकिएको भए उनीबाट धेरै रहस्यहरू पर्दाफास हुन्थे। धेरै हाई प्रोफाइलका राजनीतिक व्यक्तित्वहरू र शासकीय भूमिकामा रहेका अन्य विभिन्न व्यक्तित्वहरू पनि कारबाहीको दायरामा तान्निने सम्भावना बलियो बनिरहेको थियो। तर अकस्मात बेचन झा पक्राउ परेको भोलिपल्टै सत्ता समीकरण भत्किने खेल भयो। हामी सबैले जानकारी पाएको कुरा हो। त्यही सत्ता समीकरण भत्किँदा बित्तिकै रवि लामिछानेको विरुद्ध लक्षित गर्दै जो संसदीय छानबिन समिति गठन गरिएको थियो, त्यो संसदीय छानबिन समितिमा रवि लामिछानेको विरुद्धमा बहुमत बन्न गयो। सत्ता समीकरणको फेरबदल पछि बनेको बहुमत थियो। त्यही बहुमतले प्रतिवेदन सार्वजनिक गर्यो। त्यही प्रतिवेदनको जगमा टेकेर मन्त्री परिषदले निर्णय गर्यो, पूर्वाग्रही निर्णय गर्यो, राजनीतिक प्रतिशोध साध्ने निर्णय गर्यो कि रवि लामिछानेका विरुद्धमा सरकारवादी फौजदारी मुद्दा लगाउने। यही निर्णयले रवि लामिछानेलाई 5वटा जिल्लामा मुद्दा लगाउने भनेर निर्णय गराइयो। तर प्रतिवेदनले प्रष्ट रूपमा भनेको छ, रवि लामिछानेले कतै पनि सहकारीको रकम अपचलन गरेका छैनन्। गोर्खा मिडियामा आएको रकम रवि लामिछानेले खर्च गरेका छन्। गोर्खा मिडियामा आएको रकम सहकारीको रकम भएको हुनाले त्यो रकम खर्च गरेको कारणबाट रवि लामिछानेले सहकारीको रकम अपचलन गरेको ठहर्ने हुँदा अब यसरी व्याख्या गरिएको छ। त्यो व्याख्या गर्न पाउने अधिकार त्यो छानबिन समितिलाई हो कि होइन? त्यो व्याख्या गर्न पाउने अधिकार प्रहरीलाई हो कि होइन? त्यो व्याख्या गर्न पाउने अधिकार सरकारी वकिललाई हो कि होइन? व्याख्या गर्न पाउने अधिकार अदालतलाई हुन्छ। अदालतले व्याख्या गर्न पाउने हो त्यो। अदालतको व्याख्याबाट यदि रवि लामिछानेले सहकारीको रकम अपचलन गरेका हुन् भनेर ठहर आउँछ भने त्यो ठहरले निश्चित रूपमा पनि रवि लामिछानेलाई दोषी भन्न सकिएला।
तर यहाँ दोषी करार गर्ने कुनै ठाउँ नै छैन। पाँचैवटा जिल्लामा रवि लामिछानेको बयान गराइयो, बयानका क्रममा पनि केही देखिन्न। खोदा पहाड निक्ला चुहा। हिजो चितवन जिल्ला अदालतमा दर्ता भइसकेपछि त्यो मुद्दामा प्रहरीले रवि लामिछानेको विरुद्धमा प्रमाण के गरेको छ त? सहकारी ठगी मात्र मुद्दा लगाइएको छ, तर सहकारीको ठगी गरेको प्रमाण पेश भएको छैन। मिडिया ट्रायल भएको छ। हिजो दिनभरि चितवन जिल्ला अदालतमा मुद्दा दर्ता भए लगत्तै विभिन्न मिडियाहरूमा आयो के त भनेपछि रवि लामिछाने विरुद्धको अभियोग के, सरकारी वकिलले र प्रहरीले लगाएको अभियोग के भने रवि लामिछानेले आफ्नी श्रीमती निकिता पौडेलको नाममा 4वटा चेक काटेका छन् र आफ्नी श्रीमती निकिता पौडेलको नेतृत्वमा रहेको गोपीकृष्ण मुभिजको नाममा 2वटा चेक काटेका छन्। गोर्खा मिडिया प्रालीबाट, सहकारीबाट होइन, गोर्खा मिडिया प्रालीबाट। यो त स्वीकार गरेको कुरा हो रवि लामिछानेले। मैले चेक काटेको छु, मैले चेक काट्ने क्रममा कम्पनीले दिनुपर्ने ठाउँको लागि काटेको छु कि छैन हेर्ने कुरा त्यो हो। मैले निकिता पौडेलको नाममा काटेको छु, त्यो के कारणले काटियो भन्ने सपोर्टिङ डकुमेन्ट हेर्नु पर्यो। गोपीकृष्ण मुभिजको नाममा मैले चेक काटेको छु, किन काटेँ मैले त्यो चेक, त्यो सपोर्टिङ डकुमेन्ट हेर्नु पर्यो। चेक काटियो भनेर मात्र भएन। मैले दर्शकवृन्द काठमाडौँ प्रहरी हिरासतमा रवि लामिछाने बसेको बेला मैले भेट्न पनि गएको थिएँ, त्यहाँ मैले यो प्रश्न गरेको थिएँ। चितवन जिल्लामा जो अहिले प्रश्न उठाइएको छ सरकारी वकिलको तर्फबाट, हुन त प्रत्येक जिल्लाका मुद्दाहरूमा यो विषय उठाइएको छ। पत्नीको नाममा चेक काटेको, पत्नीको नेतृत्वमा रहेको गोपीकृष्ण मुभिजको नाममा चेक काटिएको भनेर स्वर्णलक्ष्मी सहकारीको प्रकरणमा पनि यो विषय उठाइएको थियो। सुप्रिम सहकारी प्रकरणमा पनि यो विषय उठेकै थियो, सूर्यदर्शन सहकारी प्रकरणमा पनि यो विषय उठेकै थियो र अहिले सहारा सहकारी प्रकरणमा पनि यो विषय उठेको छ। रवि लामिछानेले आफ्नो श्रीमतीको नाममा चेक काटे अथवा श्रीमतीको स्वामित्वमा रहेको गोपीकृष्ण मुभिजको नाममा चेक काटे, त मैले रवि लामिछानेसँग यही कुरामा जिज्ञासा राखेँ, यो के हो त? तपाईँले निकिताको नाममा चेक काट्नु र निकिताकै स्वामित्वमा रहेको कम्पनीको नाममा चेक काट्नु, यसलाई कसरी जवाब दिनुहुन्छ तपाईँले? प्रश्न त उठिरहेछ भन्ने कुरा मैले सोद्धा रवि लामिछानेको स्पष्ट जवाब के थियो भनेपछि गोर्खा मिडिया प्राली र गोपीकृष्ण मुभिज बीचमा सम्झौता भएको छ, त्यो सम्झौताले नै निर्देशन गर्छ। त्यो सम्झौतामा जे उल्लेख भएको छ त्यही उल्लेख भएको विषयलाई सम्बोधन गरिएका हुन् ती चेकहरू, अन्यथा केही पनि होइन। त्यो सपोर्टिङ डकुमेन्टले सबै कुरा स्पष्ट गर्छन् भन्ने कुरा रवि लामिछानेले मसँगको व्यक्तिगत भेटघाट हिरासतमै भएको थियो। त्यसपछि अर्को पनि मैले सोधेको थिएँ रवि लामिछानेलाई कि तपाईँको र निकिता पौडेलको बिचमा 50 करोडको ट्रान्जेक्सन देखिया छ अरे, के हो यो भन्यो भन्दाखेरि वाहियात मिडिया ट्रायल मात्रै हो, त्यो कुनै केही पनि छैन, त्यसमा विश्वास नगर्नुहोस् भन्ने कुरो गरेको थिएँ। आरोप लागिराखेको छ, त्यो लागेको आरोपमा तथ्ययुक्त कुराहरूमा उनले स्वीकार पनि गरेका छन् रवि लामिछानेले। जहाँ बनावटी नक्कली कुराहरू आइराखेका छन्, मिडिया ट्रायलको रूपमा आइराखेका छन्, प्रहरीलाई प्रभावित गर्ने काम भइरहेछ, सरकारी वकिललाई प्रभावित गर्ने काम भइराखेको छ, अदालतलाई समेत प्रभावित गर्ने दुराशयका साथ मिडिया ट्रायल भइराखेको देखिन्छ। ती मिडिया ट्रायलहरूलाई नै सङ्केत गरेर मैले धेरै प्रश्नहरू सोधेको थिएँ, जो प्रश्नहरूको जवाफ रवि लामिछानेले ढुक्क साथ दिएका थिए र त्यही कुरा हिजो चितवन जिल्लामा मुद्दा दर्ता हुँदा बित्तिकै फेरि मिडिया ट्रायलको रूपमा चर्चामा आएको हुनाले दर्शकवृन्द मैले त्यही कुरालाई दोहोऱ्याएर फेरि पनि चर्चा गर्नुपर्ने बाध्यता हुन जान्छ। मिडिया ट्रायलमा आउनु, उतातिर मुद्दा पनि दर्ता हुनु, सरकारी वकिल अभियोग पत्रमा त्यही कुरा उल्लेख गर्नु, तर मुख्य कुरा के छ भनेपछि सहकारीको रकम रवि लामिछानेले अपचलन गरेका छैनन्, सहकारी ठगीमा मुद्दा दर्ता भएको छ। प्रहरीले प्रतिवेदन तयार गर्यो, सरकारी वकिलले अभियोग पत्र तयार गर्यो, जिल्ला अदालतमा लगेर दर्ता गरियो। दर्ता गर्ने मनसायका साथ प्रहरी र सरकारी वकिल पुग्नु स्वाभाविक हो। मैले हिजो पनि चर्चा गरेको छु दर्शकवृन्द, सर्वोच्च अदालतको नजिरलाई मातहतका अदालतहरूले मान्ने कि नमान्ने, कानुनको रूपमा मान्ने कि नमान्ने तिनलाई। रवि लामिछानेले सहकारीको रकम अपचलन गरेको प्रमाण के हो त? गोर्खा मिडिया प्रालीबाट निकिता पौडेलको नाममा चेक काटेको र गोपीकृष्ण मुभिजको नाममा चेक काटेको, यही हो त प्रमाण सहकारीको ठगी गरेको? सहकारीको रकम गोर्खा मिडिया प्रालीमा कसले लग्यो? त्यो प्रतिवेदनले के भनेको छ? रवि लामिछानेले गोर्खा मिडिया प्रालीमा कतैबाट रकम ल्याउन भनेर निर्णय गरेको वा पत्राचार गरेको प्रमाण पाइएन, प्रतिवेदनले लेखेको छ। त्यो प्रतिवेदन तयार गर्ने समितिका सभापति सूर्य थापाले ठाउँ ठाउँमा अन्तर्वार्तामा बोल्नु भएको छ। भनेपछि रवि लामिछानेको विरुद्ध मुद्दा लगाउनु पर्ने आधार प्रमाण के हो त? मैले यो प्रश्न बारम्बार सोधिरहेको छु। सहकारी ठगीको आरोप कहाँबाट आकर्षित हुन्छ? कस्तो कानुनको मान्यता हामीले स्थापित गर्न खोजिरहेका छौँ? राज्य सञ्चालक राजनीतिक दलका नेताहरूले गम्भीर बनेर सोच्नुपर्ने विषय यो होइन। न्यायिक पद्धतिलाई हामीले कतातिर घिसार्दैछौँ? सरकारवादी फौजदारी मुद्दा, सहकारी ठगी, कमसेकम कम्पनीमा काम गरेको प्रबन्ध निर्देशक हो। गोर्खा मिडिया प्रालीको चेकहरू काटेको छ उसले। गोर्खा मिडिया प्रालीको चेकहरू काटेको हुनाले उसलाई कम्पनी ऐन अन्तर्गत नै कारबाही चलाउनु पर्छ भन्ने कुरा त प्रष्ट छ। सत्ता सञ्चालक राजनीतिक दलका नेताहरूले के हेरिरहेछन्, के देखिरहेछन्? न्यायिक निकायहरूले के हेरिरहेछन्? व्यवस्थापिका संसदले के हेरिरहेछ? यो गजब लागिरहेछ, दृश्य अनौठो छ। गोर्खा मिडिया प्रालीमा प्रबन्ध निर्देशकको हैसियतबाट काम गरेको कारणले र त्यो गोर्खा मिडिया प्रालीमा जो व्यक्ति त्यो गोर्खा मिडिया प्रालीको अध्यक्ष छ उसैले आफूले सञ्चालन गरेका सहकारीहरूबाट ल्याएको रकममा जागिरे प्रबन्ध निर्देशकको रूपमा प्रवेश गरेको र पछि 15% सेयर स्वामित्वमा घुसेको अपराध त्यति हो। जागिर खान गयो, जागिर खान जानको निम्ति 15% त्यो प्रालीको सेयर पनि लियो, त्यो सेयरमा विभिन्न सहकारीहरूको रकम लगानी भयो। कसले लगानी गर्यो खोज्नुपर्ने त त्यो हो नि त। त्यो किन नखोज्ने त? लगानी गर्ने व्यक्तिलाई किन पक्राउ नगर्ने? लगानी गर्ने व्यक्तिको खोजी किन गरिँदैन? सरकारको चासो त त्यतातिर हुनुपर्ने हो, प्रहरी सरकारी वकिलहरूको चासो त्यतातिर हुनुपर्ने हो, अदालतको पनि खोजी त त्यतातिर हुनुपर्ने हो नि त। सहकारी सञ्चालक खोइ, सहकारी सञ्चालक र यो कम्पनीको सञ्चालक खोइ, जो सञ्चालकले विभिन्न सहकारीबाट यो कम्पनीमा पैसा ल्यायो त्यो व्यक्ति खोइ, अदालतले पनि त खोज्नुपर्ने कुरा हो। पछि ठहरे बमोजिम हुने गरी भन्ने यो परम्परागत भाषा बोलेरै आदेश गर्नुपर्ने आवश्यकता त केही पनि छैन। तत्काल प्राप्त प्रमाणहरूको आधारमा के देखिन्छ? दोषी देखिन्छ कि देखिन्न? निर्दोष देखिन्छ कि देखिन्न? दोषी देखिन्न भने निर्दोष छ, यो त प्रष्ट छ कुरो। सबभन्दा मुख्य कुरो सहकारी ठगी प्रमाणित भइरहेछ कि छैन? जो मुद्दाको जग हो त्यो मुद्दाको जगलाई अदालतहरूले परीक्षण गर्ने हो। मुद्दाको जगमा टेकेर ल्याइएको प्रमाण विश्वसनीय छ कि छैन? विश्वसनीय छैन भने त्यसलाई त हेर्नु पर्यो नि त। एउटा पक्ष यो छ। दर्शकवृन्द, मलाई अर्को उदेक लागेको के छ भनेपछि कुनै पनि व्यक्तिलाई मुद्दा लगाउनको लागि मुद्दा लगाएर पक्राउ गर्ने कि पक्राउ गरेर मुद्दा लगाउने, मलाई यो विषयमा निकै चासो बढेको छ। रवि लामिछानेलाई पक्राउ गरियो, हिरासतमा राखियो, 84 दिनसम्म हिरासतमा राखियो, त्यसपछि पनि प्लस केही दिनहरू थपिएका छन्। लगभग 3 महिनासम्मको हिरासत बसाई के कारणले? सहकारी ठगी, सङ्गठित अपराधसँग जोडिएको सम्पत्ति शुद्धिकरण। सहकारी ठगी कतै पनि छैन भन्ने कुरा त विभिन्न अनुसन्धानहरूबाट पुष्टि भइसकेका हो। विभिन्न प्रहरी कार्यालयहरूबाट सर्वोच्च अदालतलाई पनि पत्र पुगेको छ, महान्यायाधिवक्ताको कार्यालयलाई पनि पत्र पुगेको छ, नेपाल प्रहरीको प्रहरी महानिरीक्षकलाई पनि पत्र पुगेको छ, प्रधानमन्त्री कार्यालयलाई पनि पत्र पुगेको छ। कुनै पनि सहकारीमा रवि लामिछानेको तर्फबाट रकम अपचलन गरेको पाइएको छैन भनेर संसदको छानबिन समितिले प्रतिवेदन पनि तयार गरेको छ। अनि किन पक्राउ गरिएको हो? किन हिरासतमा राखियो? यदि रवि लामिछाने भोलि निर्दोष ठहर भयो भने त्यो हिरासत बसाइको क्षतिपूर्ति कसले दिने?
जाहेरवालाले दिनुपर्ने प्रावधान गराउनु पर्यो नि त, कानुन बनाउनु पर्यो नि त। कुनै पनि जाहेरवालाले गरेको जाहेरीको आधारमा पक्राउ परेको व्यक्ति जाहेरीमा उल्लेख गरे अनुसारको अपराध ठहर भएन भने जाहेरवालालाई दण्डित गरिनेछ। के दण्ड त भनेपछि यदि अपराध ठहर भएको खण्डमा हुने जति दण्ड हो त्यसको डबल दण्ड झुठा जाहेरी गर्ने व्यक्तिलाई, जाहेरवालालाई हुनुपर्छ। त्यो कानुनी प्रावधान बनाउनु पर्यो नि त। अनि बल्ल झुठा जाहेरी दर्ता गर्ने दुस्साहस कसैले गर्दैन। यो रवि लामिछानेको हकमा मात्र होइन, घटनाक्रमहरू त धेरै छन्, चर्चा गर्न सकिन्छ यहाँ। तर रवि लामिछाने 3 महिनासम्म हिरासतमा बसे। अब यही प्रसङ्गमा अरू पनि हामीले चर्चा गर्न सक्छौँ। कृष्णबहादुर महरा पक्राउ परे, त्यही प्रसङ्गमा अहिले बेचन झाको कुरो पनि आइराखेको छ। सर्वोच्च अदालतमा यति लामो लगभग 6 महिना 7 महिना पुग्न लाग्यो, बेचन झा जेलमा छन्। यदि उनी निर्दोष छन् भने उनले उन्मुक्ति पाउनुपर्छ, उनी जेलबाट बाहिर निस्किन पाउनै पर्छ। तर उनको तथ्य प्रमाणहरू छानबिन नगरेर, अनुसन्धानै नगरेर उनलाई पक्राउ गरिएको हो त? भारतबाट उनलाई पक्राउ गरिएको थियो, भारतीय प्रहरीको सहयोगमा पक्राउ गरेर नेपाल प्रहरीले नेपालमा ल्याएको थियो बेचन झालाई। बिना अपराध, बिना प्रमाण उनलाई भारतबाट पक्कै पनि पक्राउ गरेर ल्याइएको त होइन। तर अहिले उनी छुट्ने आशमा छन्, तर रवि लामिछाने थुनिन्छु कि भन्ने त्रासमा छन्। एकातिर यो आश, एकातिर यो त्रास, कस्तो खालको संयोग भइरहेको छ। दर्शकवृन्द, गृहमन्त्रीको जिम्मेवारीमा रवि लामिछानेले काम गर्दै गर्दा बेचन झा पक्राउ परेका थिए। उनी आज छुट्ने आशमा छन् र बेचन झालाई पक्राउ गरेकै कारणले अझ, किनभने बेचन झालाई पक्राउ गरेकै कारणले विभिन्न हाई प्रोफाइलका व्यक्तिहरू नक्कली भुटानी शरणार्थी प्रकरणमा तानिने बलियो सम्भावना भएको कारणले रवि लामिछानेलाई गृहमन्त्रीबाट पदच्युत गर्नको लागि सत्ता समीकरण फेरिएको हो। यो स्पष्ट छ, पारदर्शी भएको विषय हो यो। निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहालले ठाउँ ठाउँमा बोल्नु भएको छ यो कुरा। अझ वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले पनि लगभग यही विषयलाई उजागर गर्ने गरिकन दाबी गर्नुभएको छ। उहाँले पनि के कति कारणले यो नयाँ समीकरण बन्यो र नयाँ सरकार बन्यो, म सरकारको नेतृत्वमा आएँ भन्ने कुरा उहाँले प्रष्ट शब्दमा बोल्नु भएको छ। त्यही प्रकरणमा बेचन झा तानिन्छन्। हेर्दै जाउँ रमिता कहाँ पुग्ने हो सत्ता समीकरणको खेल। रवि लामिछाने त्रासमा छन्, बेचन झा अब थुनामुक्त हुने आशमा छन् र गजबको कसरत पनि भइरहेको छ। कसरत सकारात्मक मोडतिर गइरहेको छ उनको लागि। निर्दोष भए छुटुन्, केही फरक पर्दैन। कुनै पनि निर्दोष व्यक्तिले थुनामा बस्नु परोस् भनेर हामीले आग्रह पाल्न पनि हुँदैन, त्यो दुराशय लिन पनि हुँदैन। तर रवि लामिछाने जस्तो निर्दोष व्यक्तिलाई, कम्पनी ऐन मातहतबाट मुद्दा चलाउनु पर्ने व्यक्तिलाई सरकारवादी फौजदारी मुद्दा चलाएर सरकारले यो अन्याय किन गरेको छ, यो गम्भीर प्रश्न उब्जिन्छ। जबसम्म रवि लामिछानेको सवालमा कम्पनी ऐन आकर्षित गर्नुपर्ने ठाउँमा यो किन गरियो सरकारवादी फौजदारी मुद्दा, यसको जवाफ जबसम्म सरकारले दिन सक्दैन अथवा कुनै पनि न्यायिक निकायले यसको जवाब दिन सक्दैनन्, तबसम्म यो प्रश्न उठिरहनेछ। हस्, नमस्कार, म निमकान्त पाण्डे।